असंवैधानिक सरकारका विरुद्धको कार्यक्रम, यो कार्यक्रमको अध्यक्षता गर्नुहुने व्यासनगर कमिटी नेकपा एमालेका अध्यक्ष कमरेड, मञ्चमा आसीन केन्द्रीय सल्लाहकार परिषदका सदस्य, प्रदेशका सदस्य, नेकपा एमाले जिल्ला कमिटी तनहुँका सचिव, जिल्ला कमिटीका सबै साथीहरू, विभिन्न जनसङ्गठनका कमरेडहरू, आदरणीय बुवा आमा, दाजुभाइ, दिदी बहिनीहरू सबैमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज पूर्ववक्ता साथीहरूले भने जस्तै देशैभरि पालिका स्तरमा यो जागरणको कार्यक्रम सम्पन्न हुन गइरहेको छ। आज सद्भाव र्याली देशैभरि भइरहेको छ। नेकपा एमाले प्रत्येक पालिकामा आफ्ना कुराहरू राख्ने, जनताका बीचमा आफ्ना कुराहरू राख्ने गरी आज एउटा सन्देश समेत सन्देश प्रवाह गर्ने गरी कार्यक्रम गरिरहेको छ। आदरणीय बुवा आमा, दाजुभाइ, दिदी बहिनीहरू, म सबै तनहुँवासी बुवा आमा, दाजुभाइ, दिदी बहिनीहरूलाई सबैभन्दा पहिले म जब गत सरकारको मन्त्री परिषदमा थिएँ, मन्त्रीको हैसियतले तनहुँमा आएको थिएँ। तपाईहरूले हृदयदेखि नै मलाई माया गरेर स्वागत गर्नुभएको थियो। म सबै तनहुँवासीहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईहरूको माया र प्रेरणाले मलाई ऊर्जा मिलेको थियो, त्यसैले म तनहुँवासीहरूसँग ऋणी छु। र मैले पनि एउटा कमिटमेन्ट गरेको थिएँ, एउटा प्रतिबद्धता जनाएको थिएँ। त्यो प्रतिबद्धता भनेको म जन्मिएको माटोलाई मैले गुण तिर्नेछु, यो देशलाई मैले गुण तिर्नेछु। देश र जनताको हितमा जति समय बस्छु मैले केही गरेर म निस्कनेछु। यो प्रतिबद्धता मैले व्यक्त गरेको थिएँ। त्यही प्रतिबद्धता अनुसार मैले 53 दिन मात्रै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसम्मको जिम्मेवारी लिएको थिएँ। त्यही जिम्मेवारीमा रहँदाखेरि 9वटा त्यस्ता कामहरू मैले गर्न सकेँ, जुन काम नेपाली जनताका लागि मैले एउटा महत्त्वपूर्ण गुण लगाएको छु भन्ने महसुस गरेको छु। सबै पत्रकारज्यूहरूले साथ दिनुभयो। तनहुँका पत्रकार साथीहरू, म तपाईँहरूसँग हृदयदेखि नै एकदमै तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूसँग खुसी छु। तपाईँहरूले मैले गरेका कामहरूलाई जनताको बीचमा पुर्याउनु भयो, प्रचार गर्नुभयो। म तपाईँहरूलाई मैले कहिल्यै सम्पर्क गर्न भ्याइनँ, तर पनि तपाईँहरूले जसरी साथ दिनुभयो, म सबै पत्रकारज्यूहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु र सबै जनताप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। जुन खालको कर्मचारी तन्त्रमा भ्रष्टाचार मौलाएको थियो, त्यसलाई छोटै समयमा पनि नियन्त्रण गर्ने गरी कदम चालिएको थियो। जसरी व्यथितिहरू मौलाएको थियो, त्यसलाई छोटै समयमा पनि केही व्यथितिहरूलाई अन्त्य गर्नका निम्ति कदम चालिएको थियो। सबै पालिकाहरूमा निमित्त प्रमुख प्रशासकीय अधिकृतहरू पठाएर भ्रष्टाचार मौलाउने वातावरण सिर्जना गरिएको थियो। त्यसलाई अन्त्य गर्ने निर्णय गरिएको थियो र त्यसलाई कार्यान्वयन पनि गर्दै थियौँ। त्यतिखेरका प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री, हाम्रा पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले साथ दिनुभएको थियो र उहाँको साथले मैले काम गर्ने आँट गरेको थिएँ। तपाईँहरूको पनि मायाले मैले केही सुशासनमुखी काम गर्ने आँट गरेको थिएँ, कर्मचारी तन्त्रलाई सुदृढ बनाउने आँट गरेको थिएँ। त्यसैले मैले आज यहाँ उभिएर म क्याबिनेटबाट हटिसकेपछि, त्यो सरकार ढलिसकेपछि आज पहिलो पटक सार्वजनिक कार्यक्रममा उभिएर बोल्न लागिराखेको छु, बोलिरहेको छु। त्यसैले पनि म आज पहिलो पटक मन्त्रीबाट बिदा भइसके पछाडि तनहुँमा आएर सार्वजनिक कार्यक्रममा बोलेको हुनाले तपाईँहरूलाई धन्यवाद दिन पर्ने थियो। म धन्यवाद तपाईँहरूलाई जति पनि धन्यवाद नदिइरहन सक्दिनँ, फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले यसो भनिरहँदा अब यो केही कुराहरू तपाईँहरूको बीचमा राख्नै पर्ने हुन्छ। पूर्ववक्ताज्यूहरूले पनि राखिसक्नु भएको छ। उहाँहरूले वर्तमान परिस्थितिको बारेमा, अहिलेको अवस्थाको बारेमा, जेनजीको आन्दोलनको बारेमा र यो सरकारको बारेमा, नेकपा एमाले आगामी दिनमा गर्ने कार्यक्रमको बारेमा उहाँहरूले राखि नै सक्नु भएको छ। म छोटो समयमा तपाईहरुलाई केही मात्रै कुरा राख्न चाहन्छु। आफ्ना केही अनुभूति र अनुभवहरू तपाईहरुको बीचमा सेयर गर्न चाहन्छु। आदरणीय बुवा आमा, दाजुभाइ, दिदी बहिनीहरू, यो त हामीले सांकेतिक रूपमा मात्रै तपाईहरुको बीचमा आज केही कुरा राखेका छौँ। तनहुँमा सबै पालिकामा जनताहरूलाई थोरै केही कुरा मात्रै सुनाउने उद्देश्य राखेर तपाईहरुको बीचमा कार्यक्रम राखेका छौँ। तर हामी धेरै कुरा तपाईहरुको पनि सुन्छौँ, तनहुँवासी सबै जनताका कुरा सुन्छौँ अनि हामी हाम्रा कुरा पनि राख्छौँ। हामी जनताका कुरा सुनेर हाम्रा कुरा राख्ने कार्यक्रमहरू, अभियानहरू सञ्चालन गर्छौँ। हामी प्रत्येक जनताको घर पुग्छौँ। तर आज हामीले बताउनै पर्ने केही कुराहरू छन्। ती कुराहरू बताउनका निम्ति म यहाँ उभिएको छु। र खास गरी जेनजी आन्दोलनको बारेमा जो भदौ 23 गते र 24 गते एउटा कार्यक्रम भयो। 23 गते जेनजी भाइ बहिनीहरूले, जेनजी भनेको एउटा पुस्ता हो, एउटा उमेर समूह हो र त्यो जेनजी भाइ बहिनीहरूले एउटा कार्यक्रमको आयोजना गर्नुभयो। खास गरी जेनजी भन्ने हाम्रो टर्म होइन, हाम्रो शब्द होइन, हाम्रो भाषा होइन, नेपाली भाषा होइन। यो अरू कसैले आविष्कार गरेको, यो युरोपियनहरूले प्रयोग गर्ने भाषा हामीले प्रयोग गरिरहेका छौँ। हाम्रो भाषामा भन्ने हो भने, नेपाली भाषामा भन्ने हो भने जेनजी भनेको नवयुवाहरू हो। आज नेपालीहरूलाई एउटा छाप परेको छ, तिनै नवयुवाहरू, ती बाल बच्चाहरू, ती अबोध भाइ बहिनीहरू, ती नवयुवाहरू, भविष्यका कर्णधारहरू, नेपालका उज्याला भविष्यहरूको आज जसरी बदनाम गरिएको छ, त्यो प्रति हाम्रो खेद छ, नेकपा एमालेको खेद छ। जसरी जेनजी भाइ बहिनीहरूलाई एउटा आगो लगाउने, देशै जलाउने भन्ने रूपमा परिणत गर्न खोजिएको छ, त्यो हिसाबको परिचय स्थापित गर्न खोजिएको छ, त्यसप्रति हाम्रो खेद छ। जेनजी भाइ बहिनीहरू, नवयुवा भाइ बहिनीहरूको उद्देश्य त्यस्तो थिएन। 23 गते अघि साथीहरूले भने जस्तै उहाँहरूले दुईटा माग राख्नु भएको थियो। एउटा माग, यो देशमा सुशासन हुनुपर्छ, हामीले हाम्रै देशमा हाम्रो भविष्य पाउनुपर्छ, हामीले हाम्रै देशमा रोजगारी पाउनुपर्छ, त्यसैले हामीलाई विदेश पठाउने होइन, नेपालले यही रोजगारीका अवसरहरू सिर्जना गरोस् र सुशासन कायम गरोस् भन्ने माग राख्नु भएको थियो। त्यो मागप्रति हाम्रो सम्मान थियो। त्यस्तै अर्को माग राख्नु भएको थियो, सामाजिक सञ्जाल बन्द नगर सरकार, सामाजिक सञ्जाल खुलाइदेऊ भनेर माग गर्नुभएको थियो। तर त्यो मागमा भने हामीले बुझाउन सकिरहेका थिएनौँ। सामाजिक सञ्जाल किन बन्द गरिएको थियो भन्ने कुरा हामीले भाइ बहिनीहरूलाई बुझाउन सकेनौँ, नेपाली जनतालाई पनि राम्रोसँग बताउन सकेनौँ। सामाजिक सञ्जाल कसरी चलाइराखिएको थियो भने त्यो सामाजिक सञ्जाल नेपालको कानुन विपरीत, नेपालको संविधान विपरीत, नेपालमा अराजकता सिर्जना गर्ने गरी चलाइएको थियो। नेपालमा मेटा कम्पनीले नेपालमा दर्ता पनि गरेको थिएन, फेसबुक दर्ता पनि भएको थिएन, सामाजिक सञ्जालहरू दर्ता गरिएको थिएन, नेपालको कानुन अनुसार, नेपालको संविधान अनुसार दर्ता गरिएको थिएन। त्यसैले दर्ता गर भनेर हामीले आह्वान गरेका थियौँ। पटक पटक हामीले नेपालको सरकारले अनुरोध गरेको थियो कम्पनीहरूलाई, ती सामाजिक सञ्जालका कम्पनीहरूलाई चाहिँ हामीले अनुरोध गरेका थियौँ, तर उनीहरू मानिरहेका थिएनन्। र एक पटक एउटा त्यस्तो पत्र पठाए, मेटाले त्यस्तो पत्र पठायो, एकजना लेडीको नाममा त्यस्तो पत्र आयो। त्यो पत्र थियो, हामीले क्याबिनेटको बैठकमा पनि त्यो पत्र पढेर सुन्यौँ, सुनाउने काम भयो। त्यो पत्रमा लेखिएको थियो, तेरो देश हामीलाई चाहिँदैन, तेरो देशमा सामाजिक सञ्जाल दर्ता नगरे पनि हामीलाई पुग्छ भनेर देशको अपमान गरिएको थियो। त्यतिखेर प्रधानमन्त्रीज्यू जो केपी शर्मा ओली भन्नुभएको थियो, जसरी नाकाबन्दीमा नेपाली जनताले साथ दिनुभयो र नेपाली जनताले जसरी घुँडा टेकाउने अवसर सिर्जना भयो, भारतलाई हाम्रो देशको संविधान लेखे बापत जसरी नाकाबन्दी गर्यो, आम जनताको साथले हामीले जसरी विजय हासिल गर्यौं, त्यसरी नै हामी यो कम्पनीलाई घुँडा टेकाउँछौँ। नेपाली जनताले साथ दिनुहुन्छ, हामी बुझाउँछौँ। म यो राष्ट्रप्रति अपमान भएको मैले सुन्न सक्दिनँ। म गोली हानेर छातीमा गोली खान तयार छु, म ढल्न तयार छु, मलाई पटक पटक मारे हुन्छ, म मर्न तयार छु, तर म यो नेपाल ढलेको हेर्न सक्दिनँ, नेपालको राष्ट्रियता ढलेको सुन्न सक्दिनँ, कसैको हेपाई सहन सक्दिनँ। मैले त्यस कारणले गर्दा हामी झुकाउँछौँ। एक महिना नेपाली जनतालाई धैर्य गरेर पर्खाउन सक्यौँ भने, नेपालका युवाहरूलाई पर्खाउन सक्यौँ भने नेपालमा आएर दर्ता गर्नेछन् तिनीहरूले सामाजिक सञ्जाल नेपालको संविधान अनुसार दर्ता गर्नेछन्, कानुन अनुसार दर्ता गर्नेछन्। त्यसैले हामीले सामाजिक सञ्जाल त्यसकारण बन्द गर्नुपर्छ। प्रधानमन्त्रीको यही उद्घोष थियो। तर यही कुरा जनतालाई हामीले बताउन सकेनौँ, जनतालाई हामीले बुझाउन सकेनौँ। तर सामाजिक सञ्जाल बन्दको बारेमा भाइ बहिनीहरू उठे, यो बन्द अन्त्य हुनुपर्छ भनेर भने, उहाँहरूले पनि कुरा बुझ्न सक्नु भएन। त्यो नेपालको राष्ट्रियतामाथिको प्रहार थियो भन्ने कुरा बुझ्न सक्नु भएन। उहाँहरूले आन्दोलनको उद्घोष गर्नुभयो र 23 गते आन्दोलन भयो र त्यो 23 गते त्यस्तो आन्दोलन भयो। सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक चासो राख्नुभयो, म क्याबिनेटको बैठकमा छु, त्यो आन्दोलनमा घुसपैठ हुन्छ होला, त्यसैले योभन्दा विगतमा पनि घुसपैठ भएको छ, चाहे राजावादीहरूले तीनकुनेमा गरेका आन्दोलनमा पनि घुसपैठ भएको छ। यो आन्दोलनमा पनि जेनजीहरूको नाममा अरू कसैले घुसपैठ गर्न सक्छ, अरू नेपाल विरोधीहरूले षड्यन्त्र गर्न सक्छन्, घुसपैठ गर्न सक्छन्, व्यवस्था विरोधीहरूले षड्यन्त्र गर्न सक्छन्, व्यवस्था विरोधीहरूले घुसपैठ गर्न सक्छन्। त्यसैले हामी संयम हुनुपर्छ भनेर भन्नुभएको थियो। सुरक्षा निकायका सबैसँग पनि उहाँले राखेर कुरा गर्नुभएको थियो। तर रिपोर्टिङ भएको थियो, त्यो आन्दोलनमा 7,000 देखि 10,000 सम्म जेनजी भाइ बहिनीहरू जुट्नुहुन्छ र अरू केही हुँदैन, शान्तिपूर्ण आन्दोलन हुन्छ भनेर उहाँहरूले भन्नुभएको थियो। त्यही अनुसार सरकारले धारणा बनाएको थियो। त्यस्तै 23 गते जुन आन्दोलन भयो, त्यो आन्दोलनमा जेनजी भाइ बहिनीहरू जुट्नुभयो। जेनजी भाइ बहिनीहरू मात्रै जुट्नु भएन, नेपाल विरोधी हरकत राख्नेहरू जुटे, नेपालका राष्ट्रियता विरोधी दुश्मनहरू जुटे र संसद भवन चलाउन पुगे। तपाईहरूले सुन्नुभयो होला, ती भाइ बहिनीहरूले आह्वान गर्नुभयो, अनुरोध गर्नुभयो, हाम्रो इच्छा पुरा भयो, हाम्रो आन्दोलन सम्पन्न भयो, अब हामी फर्कौँ, यहीँबाट फर्कौँ भनेर एभरेस्ट होटलबाट उद्घोष गर्नुभयो जेनजी भाइ बहिनीहरूले। तर मानेनन् अपराधीहरू, उनीहरूलाई संसद भवन जलाउनु पर्ने थियो। संसद भवन जलाए। संसद भवन जलाए पछाडि यो राष्ट्रको राष्ट्रियताको धरोहर केपी ओली ढलाउन सकिन्छ भन्ने उनीहरूलाई लागिरहेको थियो। त्यसैले संसद भवनमा आगो लगाउन गए र ती स्कुल ड्रेसमा आएका भाइ बहिनीहरूलाई आह्वान गरे, तपाईँहरू तिमीहरू स्कुलको पोसाकमा आऊ भनेर आगो लगाउने ठाउँमा जबरजस्ती चाहिँ आगो लगाउने ठाउँमा ती भाइ बहिनीहरूलाई लिएर गए, पर्खाल भत्काए र आगो लगाउन सुरु गरे। आगो लगाउन सुरु गरे। ती जेनजी भाइ बहिनीहरूको चित्कार थियो, आगो नलगाऊ भन्ने चित्कार थियो। हामीले शान्तिपूर्ण आन्दोलन गरेका हौँ, हाम्रो आन्दोलनमा घुसपैठ भयो भन्ने चित्कार गरेका थिए। तर ती भाइ बहिनीहरूको चित्कार नसुनी त्यसरी आगो लगाउन थालियो संसद भवनमा। जब संसद भवनमा आगो लगाउन थालियो, त्यस पछाडि जब जब ध्वंस मचियो अनि घुसपैठियाहरूको वितण्ड मचियो, किनभने भोलिपल्ट त्यसैलाई बहाना बनाएर देश चलाउनु थियो, देशमाथि षड्यन्त्र गर्नु थियो, 24 गते देश चलाउने बहाना बनाउनु थियो। त्यो बहाना बनाउनका निम्ति ती कलिला त्यसपछि केपी ओलीलाई सिद्ध्याउनका निम्ति भोलिपल्ट आगो बालियो। को को लाग्नुभयो? मैले यही कुरा इमान्दारपूर्वक भनेको हो। अस्ति जिल्ला कमिटीको बैठकमा मैले आफ्नो कुरा राखेँ, जिल्ला कमिटीको बैठकमा आफ्नो कुरा राखेँ। किन उद्घोष गरियो नेपालको संसदवाट सिंहदरवार जल्छ भन्ने कुरा किन उद्घोष गरियो? कसले उद्घोष गर्यो? मैले बताउनु पर्छ र? मलाई प्रश्न गर्ने साथीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, एकपटक तपाईँले आफ्नै नेतालाई सोध्नुहोस्, सिंहदरवार जलाउनु पर्छ भनेर किन भनेको, संसदबाट किन भनियो भनेर आफ्नै नेतालाई सोध्नुहोस्। एकपटक आफ्नै नेतालाई त्यो सिंहदरवार जल्दै गर्दाखेरि, संसद भवन जल्दै गर्दाखेरि, सर्वोच्च अदालत जल्दै गर्दाखेरि अनि हामीले हाम्रा कार्यकर्ता पठाएका थियौँ भनेर त्यो आन्दोलनको स्वामित्व लिन खोज्ने, स्वामित्व लिनेलाई सोध्नुहोस् आफ्नै नेतालाई, सिंहदरवार जलाउन किन पठाएको, सर्वोच्च अदालत जलाउन किन पठाएको, संसद भवन जलाउन किन पठाएको? आफ्नो नेतालाई सोध्नुहोस् एकपटक। आप अपनत्व लिइसक्नु भएको छ तपाईँको नेताहरूले। मलाई भन्न कुनै गाह्रो छैन, मलाई भन्न कुनै अप्ठ्यारो छैन। त्यो नेता को हो, त्यो नेता को हो, त्यो पार्टी कुन हो? नेकपा माओवादी। अहिले त माओवादीले आफ्नो अस्तित्व मेटिसक्यो, अर्कै पार्टीको अर्कै नाम राखेको छ के रे? पार्टीको नाम के हो? नेपाली कम्युनिस्ट पार्टी राखेको छ कि के रे? तर हिजो नेकपा माओवादीले यही आह्वान गर्यो, संसद भवन जलाउने हाम्रै पार्टीका कार्यकर्ता हुन् भन्ने कुरा स्वीकार गरेको छ, किनभने हामीले हाम्रा कार्यकर्तालाई पठाएका छौँ भनेर भनिएको छ। तपाई प्रधानमन्त्री बन्ने नाममा यो देशमा पटक पटक वितण्ड मचाएको हिसाब किताब नेपाली जनताले गर्न पाउँदैनन्। यो प्रश्न गर्न मैले पाउँदिनँ, यो प्रश्न गर्न नेकपा एमालेका कार्यकर्ताले गर्न पाउँदैनन्, यो प्रश्न गर्न नेपाली जनताले पाउँदैनन्। पाउँछन्, गरिन्छ, पटक पटक गरिन्छ। यो देशको माया छ हामीलाई, यही देशको माया भएको कारणले रातो झन्डा बोकेको हो। यही देशको माया भएको कारणले आफ्ना व्यक्तिगत जीवनका सबै कुरा छोडेर समर्पित भएको हो। खाएको छैन यो देशको एक रुपियाँ, ठगेको छैन यो देशलाई एक रुपियाँ ठगेको छैन। फाँसीमा झुन्डिन तयार छौँ। यदि मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने पनि तपाईँकै छोरी हुँ म, तपाईँको बहिनी हुँ म, तपाईँको दिदी हुँ म, तनहुँको माटोले जन्माएको छोरी हुँ म। तपाईँको छोरीले एक रुपियाँ यो राष्ट्रलाई ठगेको रहेछ भने त्यतिखेर तपाईँको छोरीलाई के कारवाही गर्ने हो? ठाउँका ठाउँ कारवाही गर्नुहोस्। अनि मलाई यति भन्न, एक रुपियाँ यो देशलाई नठगिकन देशप्रति समर्पित भएको मान्छेलाई यो प्रश्न गर्न, औँलो उठाउन मलाई किन कुन कुराले रोक्छ, कसले छेक्छ? त्यसैले म भन्छु, खबरदारी गर्छु। त्यसैले साथीहरू, प्रिय भाइ, फेसबुकमा वक्तव्य जारी गर्ने प्रिय भाइ, तपाईँले मलाई मेरो कुरा सुन्नु पर्दैन, तपाईँकै नेता लेखनाथ न्यौपानेहरूको कुरा सुने पुग्छ। यो देशमा वितण्ड र ध्वंस कसले गर्यो? पटक पटक ध्वंस गर्ने काम कसले गरिरहेको छ? हिजो त गर्नुभयो गर्नुभयो, हिजो त गर्नुभयो गर्नुभयो, शान्तिपूर्ण के अरे बाटोमा आउनुहोस् न भनेर हामीले पटक पटक अनुरोध गरेका छौँ। हिजो त आफ्नै अगाडि, परिवारको सदस्यको अगाडि, श्रीमतीलाई अगाडि राखेर श्रीमानको घाँटी रेट्नुभयो रेट्नुभयो। हिजो त छोरालाई अगाडि राखेर बाउको घाँटी रेट्नुभयो रेट्नुभयो। आज त यो देशलाई नरेट्नुहोस्, आज त यो देशलाई बचाउनुहोस्, हामी सबै मिलेर बचाउँ भनेर आह्वान गर्न हामीले किन नपाउने, हामीले किन नबोल्ने? त्यसैले म अनुरोध गर्न चाहन्छु, म यति कुरा भन्न चाहन्छु, आजको लडाईँ भनेको विनम्रतापूर्वक हात जोडेर भन्न चाहन्छु तपाईहरुलाई, आजको यो लडाईँ देश बचाउने कि देश सिद्ध्याउने भन्ने लडाईँ हो। नेकपा एमाले यसको नेतृत्व देश बचाउने कित्तामा छ, देश बचाउने कित्तामा छ। तपाईहरुले देख्नु भएन 24 गते कस्ता अनुहारका मान्छेहरू आएर सिंहदरबार जलाए। टिओबी छातीमा लेखेका, टिओबी ढाडमा लेखेका कपडा लगाएका मान्छेहरू, अथवा टिओबी भनेको टिओबी फ्री तिब्बत, स्वतन्त्र तिब्बतका अभियानकर्ताहरू हुन्। तिब्बत ओरिजिन ब्लड भन्ने नयाँ दल भनेर विकल्पको रूपमा जसले म विकल्प हुँ भनिराख्नु भएको छ, म अनुरोध गर्न चाहन्छु, विकल्प हुन पाइन्छ, दल खोल्न पाइन्छ, यही हो लोकतन्त्र। जनतालाई बुझाउन पाइन्छ, जनताको मन जित्न पाइन्छ, तर विकल्प भनेर सबभन्दा पहिला यो देशलाई ठगेर अकुत पैसा जम्मा गरेर अनि पार्टी खोलेर 500-600वटा सामाजिक सञ्जालका ग्रुप बनाएर अनि त्यो ग्रुपमा प्रचार गरेर त्यस पछाडि वा भगवान बनेर भगवान बनाउन लगाएर अनि विकल्प भन्ने आज एउटा महारोग चलिरहेको छ। त्यो महारोगले नेपाललाई खान्छ, त्यो महारोगले नेपाललाई निल्छ। हाम्रो यही अनुरोध हो नेपाली जनतासँग, एकपटक राम्रोसँग चिनिदिनुहोस् भन्ने अनुरोध हो। जो विकल्प भनेर दाबी गरिराख्नु भएको छ, नयाँ दल भनेर दाबी गरिराख्नु भएको छ, भ्रष्ट अरूलाई भ्रष्ट भनेर आरोप लगाइराख्नु भएको छ, तर तपाईँको छवि एकपटक हेरिदिनुहोस्। राम्रो छवि भएको मान्छेहरूले जसले पनि पार्टी खोल्न पाइन्छ, राम्रो विचार दिनका निम्ति पार्टी खोल्न पाइन्छ, जनताको मन जित्न पाइन्छ। तर आज सामाजिक सञ्जाल कसरी प्रयोग भएको छ? तपाई हामीलाई कसरी सामाजिक सञ्जाल मार्फत हाम्रो ब्रेन क्याप्चर गर्ने गरिएको छ, कसरी ब्रेन ह्याक गर्ने गरिएको छ, तपाईहरू हेर्नुहोस् त। तपाईहरूले टिकटक खोलेर हेर्नुभयो भने त्यो टिकटकमा आउने भिडियोहरू सबै ठिक हो, सबै सत्य हो? होइन। तपाईहरूले फेसबुक खोलेर हेर्नुभयो भने त्यो फेसबुकका समाचारहरू सबै सही हो? होइन। अनि 200-400वटा ग्रुप बनाएर भगवान बन्ने, भगवान बनेकाहरूको आज त देखियो नि त, आज मात्रै देखियो। हामीले त विनम्रतापूर्वक भन्यौँ, कुलमान घिसिङहरू भगवान होइनन्। यो देशमा लोड सेडिङको अन्त्य गर्ने कामको नेतृत्व कसैले गर्यो भने कुलमानको आवाजबाट त्यो भिडियो एकपटक अन्तर्वार्ता तपाईहरूले सुन्नुहोस् त। केपी शर्मा ओलीको एक्सन प्लानमा उहाँले गरेको प्लानलाई हामीले साथ दिएर लोड सेडिङ मुक्त भएको भन्ने उहाँकै आवाज छ कि छैन? तर हामीले भगवान कसलाई भन्यौँ? भगवान कसलाई भन्यौँ भने जसले सामाजिक सञ्जालमा लगानी गरेर आफूलाई भगवान बनाउनका निम्ति अरबौं करोडौं रुपियाँ चाहिँ लगानी गर्यो, त्यही मान्छेलाई हामीले भगवान भन्यौँ। जसले मिडियामा लगानी गरेर प्रचार गरेर आफूलाई भगवान साबित गर्यो, त्यही मान्छेलाई हामीले भगवान भन्यौँ। अनि उही उज्यालो नेपालको नायक भन्यौँ। तपाई तुलना गर्नुहुन्छ, हितेन्द्र देव शाक्य सालो सालो भनेर सबैले उडाउने काम भयो, तर हितेन्द्र देव शाक्यको छवि तपाई आफैले पढिदिनुहोस् भनेर हामी जनतालाई अनुरोध गर्न चाहन्छौँ। उहाँको योग्यता तपाईहरू आफैले पढिदिनुहोस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ। उहाँको इमेज के छ तपाईहरू आफैले पढिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छौँ। तर आज त समाचार तपाईहरूले हेर्नुभयो होला, भारतमा गएर त्यस्तो सम्झौता गरियो, भारतमा गएर पिटिसीसँग, भारतको एउटा कम्पनीसँग त्यस्तो सम्झौता गरियो, नेपाललाई 43 करोड घाटा हुने गरी विद्युत खरिद गर्ने गरी सम्झौता गरेर आइएको छ। विद्युत नियमन आयोगसँग समेत सल्लाह नगरिकन। आजका सबै समाचारहरू हेर्नुहोस्, अनलाइन खबरहरू हेर्नुहोस्। अनि भगवानहरूले यस्तो गर्दा रहेछन् नि त। हिजो प्रश्न उठ्यो, भाइका नाममा, भतिजाका नाममा कम्पनी दर्ता गरेर विद्युतका सामग्रीको ठेक्का दिने काम आफ्नै भाइलाई गरियो, आफ्नो भतिजालाई गरियो, भाइका नाममा कम्पनी दर्ता गरियो र अरबौं रुपियाँ ठगियो। र आज त्यही पैसाले प्रचार गर्ने काम भएर तिनै भगवान भएका छन्। त्यसैले तपाई नेपाली जनतालाई भनेर बताएका भगवानहरूको अध्ययन गर्नुहोस्, एकपटक राम्रोसँग भगवानहरूलाई चिन्नुहोस्, साँच्चै भगवान हो कि होइन भन्ने कुरा बुझ्नुहोस्। म यो अनुरोध गर्न चाहन्छु। अब म अन्तिममा एकपटक तपाईहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, तनहुँवासी जनताहरू, यो देश बचाउने हो भने, अहिले संसद पुनर्स्थापना भयो भने यो देश।
देशको संविधान ठिक ठाउँमा आउँछ, यो देश संवैधानिक बाटोमा हिँड्छ। प्रधानमन्त्री प्रधान न्यायाधीश हुने व्यवस्था हाम्रो संविधानले कल्पना गरेको छैन, हुन पाइँदैन। अनि न्यायाधीश मन्त्री हुन पाइँदैन, हाम्रो देशको संविधानले त्यो व्यवस्था गरेको छैन। 24 गतेको त्यो एउटा वितण्डले अनि अब एउटा माग गर्यो भनेर चाहिँ जसरी संविधानको घाँटी रेट्ने काम गरिएको छ, त्यसप्रति हाम्रो खबरदारी छ। 24 गते वितण्ड मचाउनेहरूले वितण्ड मचाए, सामाजिक सञ्जालमा हजारौं चाहिँ फेक आइडी बनाए, मेलोटोभ बम कसरी बनाउने भनेर सल्लाह गरे, कसरी चाहिँ घरहरू जलाउने भनेर 23 गते होइन 23 गते भन्दा अगाडिदेखि सल्लाह गरे। कान्तिपुरले लेखेको तपाईहरुले सुन्नुभयो, देख्नुभयो होला, तपाईहरुले पढ्नुभयो होला। 23 गते भन्दा अगाडि नै हजारौं हजार फेक आइडी बनाएर सामाजिक सञ्जालमा डिस्कर्डमा कुरा गरे, डिस्कर्डको एउटा ग्रुप बनाए। त्यो ग्रुपमा जेनजी भाइ बहिनीहरूले डराएर भन्नुभयो, हामीले हाम्रो देश चलाउन सक्दैनौँ, हामीले सिंहदरबार जलाउन सक्दैनौँ, हामी संसद भवन जलाउन सक्दैनौँ, हामी सर्वोच्च अदालत जलाउन सक्दैनौँ, हामी नेताहरूको घर जलाउन सक्दैनौँ। ती भाइ बहिनीहरूले अनुरोध गर्दा गर्दै पनि त्यही सामाजिक सञ्जालमा त्यही डिस्कर्ड ग्रुपमा तर अपराधीहरूले चाहिँ जलाउनु पर्छ भनेर निर्देशन गरे, योजना बनाए। त्यो योजना 23 गतेको योजना थिएन। 23 गते बत्ती बालबालिकाहरू मारिए पछाडिको योजना थिएन, त्यो धेरै अगाडिदेखिको योजना थियो, नेपालप्रतिको षड्यन्त्र थियो। त्यसैले यही कुरा बताउन हामी जनताको बीचमा पुग्छौँ। म अनुरोध गर्न चाहन्छु कि केपी ओलीले चुच्चे नक्सा जारी गरेर नेपालको राष्ट्रघात गर्नुभयो। हामी जनतालाई भन्न चाहन्छौँ, हामी विनम्रतापूर्वक सोध्न चाहन्छौँ, केपी ओलीले देशभरि सडक सञ्जाल बनाएर त्यो विकासको त्यो समृद्धिको योजना बुनेर त्यो समृद्धि गर्ने केपी ओलीले राष्ट्रघात गर्नुभयो। हामी जनतालाई विनम्रतापूर्वक सोध्न चाहन्छौँ, सुरुङ मार्ग बनाएर राष्ट्रघात गर्नुभयो, भूकम्पले ढालेका 7 लाख घरहरू ठहराएर गल्ती गर्नुभयो। हामी यही कुरा सोध्न चाहन्छौँ, चाइनामा गएर त्यही जेनजी आन्दोलनभन्दा अगाडि चाइनामा गएर केपी ओलीले भारत र चाइनालाई तपाईहरूले यो लिपुलेख र लिम्पियाधुरा चाहिँ आफ्नो व्यापारिक प्रयोजनका निम्ति किन प्रयोग गर्ने प्रतिबद्धता गरेर प्रेस विज्ञप्ति निकाल्नुभयो। हामी दिँदैनौँ, त्यो हाम्रो भूमि हो भनेर गल्ती गर्नुभयो। इन्डियामा गएर त्यही कुरा भन्नेवाला हुनुहुन्थ्यो उहाँले, त्यो गल्ती गर्नुभयो। त्यसैले हामी अनुरोधका साथ भन्न चाहन्छौँ, राष्ट्रियताका विषयमा अडान लिएर केपी ओलीले गल्ती गर्नुभयो, केपी ओलीले राष्ट्रघात गर्नुभयो। त्यही राष्ट्रघात नगरेको कारणले आज यो सजाय भोग्नु परेको छ। अनि हामी जनतालाई साथ दिने कि नदिने तपाईहरूको हातमा छ, यही अनुरोध गर्न चाहन्छौँ। आजको लडाईँ फेरि पनि भन्छु, यो राष्ट्र सिद्ध्याउने कि बचाउने हो? विदेशका एजेन्टहरूले नेपाललाई सिद्ध्याउनका निम्ति गरेको यो हरकतलाई यदि नेपाली जनताले बुझ्नु भएन भने नेपाल लेखेर राख्नुहोस्, नेपाल सिद्धिन्छ। नेपाल सिद्ध्याउने खेल भएको छ, त्यसको शिकार हुनुहुन्छ। त्यसैले साथ दिने हो भने एकपटक तपाईहरूले राम्रोसँग कुरा बुझेर नेकपा एमालेको नेतृत्वलाई साथ दिनुहोस्। हामी नेपाली काङ्ग्रेसलाई आह्वान गर्न चाहन्छौँ। नेपाली काङ्ग्रेस लोकतान्त्रिक शक्ति हो। नेपाली काङ्ग्रेस नेकपा एमालेलाई कसैले सिद्ध्याउन चाहेर पनि सिद्धिने शक्ति होइन। यो शक्ति लोकतन्त्रको निम्ति लडेको शक्ति हो। तर आज काङ्ग्रेस देशमा यो हालत भइराख्दाखेरि आफैमा लडेर बसिरहेको छ।